Welcome to Smart IQ Nepal. Smart IQ नेपालमा तपाईलाई स्वागत छ। नयाँ पत्रिकामा प्रकाशित अति नै महत्त्वपूर्ण सामान्य ज्ञानका 25 प्रश्नोत्तर लिएर हामी आइसकेका छौँ। प्रश्न नम्बर 1, हाल सर्वोच्च अदालतका प्रधान न्यायाधीश को हुन्? चोलेन्द्र शमशेर जबरा। जबरालाई 2075 पुस 17 गते संसदीय सुनवाई समितिले नियुक्तिका लागि सिफारिस गरेको थियो। उनको कार्यकाल 2079 मङ्सिर 28 गतेसम्म रहनेछ। प्रश्न नम्बर 2, बीपी साहित्य सम्मान पुरस्कार 2075 कसलाई प्रदान गरियो? रोचक घिमिरे। गत साल यो पुरस्कार साहित्यकार अभि सुवेदीलाई प्रदान गरिएको थियो। प्रश्न नम्बर 3, आम्ची भनेको के हो? नेपालको हिमाली जिल्लामा शताब्दीौंदेखि चलिआएको जडीबुटीबाट उपचार गरिने प्रविधिलाई आम्ची भनिन्छ। प्रश्न नम्बर 4, ऐतिहासिक कान्द्राङ गढी कुन जिल्लामा पर्दछ? धादिङमा। प्रश्न नम्बर 5, नयाँ वर्षको सुरुवातमा साँडे दौड खेल आयोजना गर्ने देश कुन हो? कोस्टारिका। प्रश्न नम्बर 6, विश्व दर्शनशास्त्र दिवस कहिले मनाइन्छ? नोभेम्बर महिनाको तेस्रो बिहिबार। प्रश्न नम्बर 7, नेपाल प्रहरीलाई उसका आश्रित परिवारलाई मात्र सेवा दिँदै आएको नेपाल प्रहरी अस्पताल कहिलेदेखि सर्वसाधारणका लागि खुला गरियो? 2074 कार्तिक 26 गतेदेखि। प्रश्न नम्बर 8, विश्वमा कार्नुमा मैनबत्तीको उत्पादन गर्ने देश कुन हो? ब्राजिल। प्रश्न नम्बर 9, मिटु अभियान केसँग सम्बन्धित छ? महिला हिंसा विरुद्धको अभियानसँग सम्बन्धित छ। स्मरण रहोस्, यो अभियान सन् 2006मा अमेरिकाबाट सुरु भएको थियो। प्रश्न नम्बर 10, सामुनङ्गी चाड कुन जातिको चाड हो? आठ पहरिया राई। स्मरण रहोस्, भाद्र महिनामा खेतबारीमा पाकेको मकै घर भित्र आउने पितृलाई चढाउनु पर्छ भन्ने मान्यता रहेको यो चाड विशेष गरी धनकुटा जिल्लामा बसोबास गर्ने आठ पहरिया राईले मनाउने गर्दछन्। प्रश्न नम्बर 11, हातको औँलामा लामो समयसम्म बास्केटबल घुमाएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल नेपाली को हुन्? नारायण भट्टराई। प्रश्न नम्बर 12, नेपालको संविधानको कुन धारामा जनमत संग्रहको व्यवस्था गरिएको छ? धारा 275मा। प्रश्न नम्बर 13, गण्डकी प्रदेश र चीनको हाइनान प्रान्तबीच कहिले भगिनी सम्बन्ध कायम भयो? विक्रम सम्वत 2075 कार्तिक 30 गते। स्मरण रहोस्, सोही मितिमा पोखरा महानगरपालिका र हाइनान प्रान्तको हाइकाओ नगरपालिका बीच पनि भगिनी सम्बन्ध कायम भएको थियो। प्रश्न नम्बर 14, Nepal paragliding accuracy world cup 2018 नेपालको कुन जिल्लामा सम्पन्न भयो? स्याङ्जामा। उक्त प्रतियोगिता 2075 15 गतेदेखि 18 गतेसम्म स्याङ्जाको स्वारेक मैदानमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 15, बहुचर्चित कर्मचारी समायोजन अध्यादेश 2075 प्रतिनिधि सभाले कहिले पारित गर्यो? 2075 पुस 17 गते। प्रश्न नम्बर 16, चर्चित कृति बारुदमाथि उड्दाका लेखक को हुन्? क्याप्टेन रामेश्वर थापा। प्रश्न नम्बर 17, नारायणहिटी दरबार संग्रहालयमा राजसंस्थाको प्रतीकको रूपमा राखिएको श्रीपेच पहिलो पटक सर्वसाधारणलाई कहिले खुला गरियो? 2075 असोज 29 गते। उक्त श्रीपेचमा 750वटा टुक्रा हिराका हार र 16वटा मणिमाणिक्य रहेका छन्। प्रश्न नम्बर 18, 22औं राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2075 को उपाधि कसले जित्यो? सशस्त्र प्रहरी बल एपीएफले। प्रश्न नम्बर 19, नेपालमा न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्यले सुरु गरिएको योजना कुन हो? छैटौं पञ्चवर्षीय योजना। प्रश्न नम्बर 20, वातावरण संरक्षण ऐन 2053 ले कहिले राजपत्रमा प्रकाशन भयो? वातावरण संरक्षण ऐन 2053 साल माघ 17 गते राजपत्रमा प्रकाशन भयो भने 2054 असार 10 गतेबाट लागू भयो। प्रश्न नम्बर 21, आर्थिक वर्ष 2074-75 मा सबैभन्दा धेरै बहुआयामी गरिबी दर रहेको प्रदेश कुन हो? कर्णाली प्रदेश। प्रश्न नम्बर 22, केदारनाथको शिरको रूपमा चर्चित डोलेश्वर महादेवको मन्दिर कुन जिल्लामा अवस्थित छ? भक्तपुर। प्रश्न नम्बर 23, हावाको सापेक्षित आर्द्रता नाप्ने यन्त्रलाई के भनिन्छ? आर्द्रता मापक यन्त्र। प्रश्न नम्बर 24, कोरियालाई जापानी उपनिवेशबाट स्वतन्त्र गराउन नेतृत्व गर्ने नेता को हुन्? किम सुङ। प्रश्न नम्बर 25, इन्डुज भ्याली सिभिलाइजेसनलाई अर्को के नामले चिनिन्छ? हडप्पाको सभ्यता। दर्शक, तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्सक्राइब तथा यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्न नबिर्सनुहोला। हस्त, आजलाई यति नै, धन्यवाद।